भए पनि उहाँलाई माला लगाएर सम्मान गर्न चाहन्छौँ। धन्यवाद।
हाम्रो आमा समूहको अध्यक्षज्यूले हाम्रो समितिका सबै साथीहरूलाई चिनाइदिन म अध्यक्षको नाताले मलाई अनुरोध गर्नुभएको छ। त्यसैले गर्दा यो संस्थाको हाम्रो संरक्षक हुनुहुन्छ बुद्धिमान दुरा धम्पु। अझ तपाईँहरूले धेरै पटक युट्युबहरूमा हेर्नु भएको छ। अब हिजो अस्तिदेखि हामी तपाईँहरू लाइभमा पनि हेरिराख्नु भएको छ। उहाँ यसै गरी हाम्रो प्रतिष्ठानको सल्लाहकारज्यू कुनै दिन सिडिओ हुनुहुन्थ्यो उहाँलाई पनि। यसपछि अब म यो प्रतिष्ठानको अध्यक्ष म आफै नवराज पहाडी, यहाँ म सल्लाहकारज्यूको नाम भन्न बिर्सेछु, उहाँ चाहिँ रमेशचन्द्र अधिकारीज्यू। यसपछि हाम्रो उपाध्यक्ष हुनुहुन्छ सीतादेवी दुराज्यू, महासचिव हुनुहुन्छ अकल विनय गुरुङज्यू। सरी, यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष छुट्नुभएको छ, सरी है। वरिष्ठ उपाध्यक्ष युवराज घिमिरेज्यू, उपमहासचिव आशबहादुर विक, हाम्रो कोषाध्यक्ष सीता गुरुङ, सहकोषाध्यक्ष भुन्टीमाया तामाङ, भुन्टीमाया तामाङ। यहाँ अर्को व्यक्तित्व पनि मैले छुट्याइरहेको छु। हिजो पटक पटक उहाँको नाम लिएको, बाटोमा आउँदैछ भनेर हराइराख्नु भएको मान्छे कृष्ण केसी हाम्रो बिचमा आउनु भएको छ, उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। उता आउनुहुन्छ। यसै गरी हाम्रो कार्यकारी सदस्यमा हुनुहुन्छ नवीन बराल, अहिलेसम्मको कान्छो ठाडो भाकाको गायक। यसपछि हाम्रो पटक पटक तपाईँहरूलाई वाद्यवादनमा सहयोग गर्ने मित्र हुनुहुन्छ देवराज गुरुङ, उहाँ कार्यकारी सदस्य हो हाम्रो। त्यसै गरी अर्को कार्यकारी सदस्य हुनुहुन्छ हरि राणा भाट गुरुङ, खै यहीँ हुनुहुन्थ्यो त भर्खरै। त्यसै गरी हाम्रो आजीवन सदस्य, वरिष्ठ आजीवन सदस्य हुनुहुन्छ, हामी जतिखेर पनि भेटाउँदै कुकुर बिरालो जस्तो व्यवहार गर्ने, यहीँ उहाँको यहीँको रैथाने मिनबहादुर तामाङज्यू, उहाँलाई पनि यो सम्मान ग्रहण गर्नका लागि आइदिन अनुरोध गर्छु। हाम्रो अर्को एउटा खुसीको खबर छ, हिजो पनि हाम्रो एकजना साथीले चाहिँ आजीवन सदस्य बन्ने घोषणा गर्नुभएको थियो। आज पनि हाम्रो बुद्धिबहादुर खड्का सरले यो प्रतिष्ठानको आजीवन सदस्य बन्ने घोषणा गर्नुभएको कुरा भर्खरै जानकारी प्राप्त भएको छ। उहाँलाई पनि यो सम्मान। अर्को सरी है, मैले एउटा चाहिँ हाम्रो आजीवन सदस्य साथी ओ मिनबहादुर गुरुङजी वरिष्ठ आजीवन सदस्य आइराख्नु भएको छ, उहाँलाई मञ्चमा आइदिन अनुरोध गर्छु। त्यसै गरी हाम्रो होमबहादुर राउज्यू, उहाँ बेसी सर वडा नम्बर 6 को होमबहादुर राउज्यू पनि हाम्रो प्रतिष्ठानको आजीवन सदस्य हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गर्नका लागि स्टेजमा आइदिन अनुरोध गर्दछु।
खुल्ला प्रतियोगिताको लागि यहाँ दर्ता भएको सम्पूर्ण व्यक्तित्वहरूको नामावली म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। अहिलेसम्म 21वटा टिम भन्नाले व्यक्ति भनौँ न है, 21जना महानुभावहरूले यहाँ पात बजाउने प्रतियोगिताको लागि मसँग यहाँ नाम दर्ता गर्नुभएको छ। म उहाँहरूलाई यहाँ नाम पढेर सुनाउँछु। कृपया चिट्ठा थुन्नको लागि अगाडि आइदिनको लागि पनि जसको नाम वाचन गरेँ उहाँहरू चाहिँ कृपया यहाँ चिट्ठा थुन्नको लागि अगाडि आइदिनको लागि मैले आग्रह गरेँ। छिटोभन्दा छिटो आउनुहोस्, हामीसँग अलि समय असाध्यै कम छ।
प्रतिष्ठानले आयोजना गरेको 3 दिवसीय कार्यक्रममा यो पात बजाउने प्रतियोगिता पनि हुन गइरहेको छ। भर्खर मात्र अब हाम्रो साथीहरू जोड्दै हुनुहुन्छ। पात बजाउने जति पनि यहाँ नाम दर्ता गर्नुभएको छ उहाँहरू पात बजाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ। अब हाम्रो यो पात बजाउने प्रतियोगिता अब सुरु हुन लागिरहेको छ। हस्, धन्यवाद।
खै कता हो कता खै।
बजाउनु बजाउनु पात।
ल सबैले बजाउनु न एकचोटि।
पहिला सरहरूले बजाएर देखाउने, एकछिन सुन्नु है त। यहाँहरू सबैलाई हार्दिक नमस्कार। हाम्रो आदरणीय ठाडोभाका लोककला प्रतिष्ठानका सल्लाहकारज्यू, हाम्रो कार्यकारी सदस्य कृष्ण केसीज्यू, हाम्रो एकदमै लामो समय कृषिमा काम गरेर कृषि विज्ञको रूपमा चाहिँ काम गरेर अहिले भर्खरै निवृत्त हुनुभएको हाम्रो आदरणीय कृष्ण सर पनि हाम्रो बिचमा हुनुहुन्छ, अधिकारी कृष्ण प्रसाद होइन, कृष्ण प्रसाद अधिकारीज्यू लगायत सबै हाम्रो यो पात बजाउने प्रतियोगिताको संयोजक देवराज गुरुङज्यू कार्यकारी सदस्य पनि हुनुहुन्छ, हाम्रो उपमहासचिव आशविक लगायत सबै सहभागी मित्रहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले यो पात बजाउने जुन यो चाहिँ कला छ, यो पनि हामी केटाकेटी छँदाखेरि चाहिँ निकै यो प्रख्यात थियो होइन। वल्लो डाँडाबाट पल्लो डाँडामा तरुणा तरुणीहरूले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ पातैबाट चाहिँ बोलाउने होइन, इसारा गर्ने, दोहोरी गाउने लगायत जुन बेलामा मादल पर्याप्त मात्रामा थिएन त्यो बेलामा एक खालको चाहिँ बाजाको काम पनि यसले गर्थ्यो र मनका भावनाहरू हाम्रा दिदीबहिनीहरू त्यति बेलाका चाहिँ अग्रज चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो पातकै धुनमा आफ्ना विरहका भाव के अरे उहरू होइन भावनाहरू, अनि त्यसपछि चाहिँ तपाईँको सुख माया प्रीतिका कुराहरू पनि गर्ने गर्नुहुन्थ्यो। तर यो पछिल्लो चरणमा आइसकेपछि हामी पश्चिमा संस्कृतिप्रति हाम्रो मोह जागृत भयो। अर्काको नक्कल गरेपछि हामी ठुलो हुन्छौँ भन्ने भावनाकोले चाहिँ त्यस्तो भावनाले हाम्रो दिमागमा घर गरिरहेको छ। अर्काका कुरा सिकिरहँदाखेरि हाम्रो कुरालाई बिर्सन हुन्न भन्ने कुरा पनि हामीले भुल्यौँ। तर हामीले अब हाम्रो यो ठाडोभाका लोककला प्रतिष्ठानले एउटा अभियान सञ्चालन गरेको छ कि हाम्रा कुराहरूप्रति होइन गौरव गरौँ, के के छन् तिनलाई लोप हुन नदिउँ होइन, तिनीहरूको अस्तित्व, किनभने यो हाम्रो पहिचानसँग पनि जोडिएको छ होइन। यी यस्ता कुरा संस्कृतिका कुराहरू मासियो भने हाम्रो चाहिँ पहिचान पनि मासिन्छ। त्यसैले गर्दा यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले हाम्रा सल्लाहकारज्यूहरूको सल्लाह, हाम्रो कार्य समितिको निर्णय अनुसार हामीले चाहिँ यो वर्षदेखि चाहिँ हाम्रो यो प्रतिष्ठानको जुन स्थापना दिवस छ, हामीले विगतका 3-4 वर्षदेखि 3 दिवसीय रूपमा सञ्चालन गर्दै आएका थियौँ। यो वर्षदेखि हामीले ठाडोभाका मेला भनेर सञ्चालन गरिरहेका छौँ र यो मेलामा यो मेलाको एउटा आकर्षकको रूपमा यो पात बजाउने प्रतियोगिता पनि हामीले यो वर्षदेखि सुरु गरेका छौँ र हरेक वर्ष यो निरन्तर रहने अनि हरेक वर्ष यसरी नै जसरी आज यो स्थापना दिवस हिजो हामीले उद्घाटन गऱ्यौँ र भोलि हाम्रो चाहिँ समापनको कार्यक्रम छ। यो तिनटै प्रतियोगिताको समापनमा जो जो के अरे फाइनलमा पुग्नुहुन्छ, फाइनलको प्रतियोगिता चाहिँ फाइनल चरणको प्रतियोगिता हामी भोलि गर्नेछौँ र समापन कार्यक्रम पनि भोलि गर्नेछौँ। र यो कार्यक्रमले, यस्तो कार्यक्रमले, यो पात बजाउने कार्यक्रमले हरेक वर्ष चाहिँ निरन्तरता पाउनेछ। हामीले चाहिँ यो हाम्रो ठाडोभाका लोककला प्रतिष्ठान यो लमजुङ जिल्लाभरिकै भएको हुनाले हामीले पालिका पालिकामा गएर अब यो हाम्रो स्थापना दिवस मनाइरहेका छौँ। गत वर्ष हामीले बेसीसरमै मनाएका थियौँ। यो वर्ष चाहिँ हाम्रो नवौं स्थापना दिवस हो। यो हामीले दोर्दीमा मनायौँ भने अर्को वर्ष चाहिँ हामी अर्को कुनै पालिकामा मनाउनेछौँ। त्यो पछि हाम्रो कार्य समितिले निर्णय गर्छ र चाहिँ हाम्रा स्थानीय तहका स्थानीय निकायले हामीलाई चाहिँ यो कार्यक्रम गर्दाखेरि नै एउटा ठुलो खर्च छ। त्यो खर्च पनि अलिकति चाहिँ उहाँहरूले कमसेकम आधा जसो चाहिँ उहाँहरूले बेहोर दिने गरी प्रतिबद्धता व्यक्त गर्ने पालिकामा हामी गएर यो कार्यक्रम गर्ने, हरेक वर्ष गर्ने कुरा यहाँहरूलाई जानकारी गर्दै आजको यो पात बजाउने कार्यक्रमलाई अगाडि बढाउनको लागि के भन्नुहुन्छ हजुर? के भन्नु? हाम्रो चाहिँ यो पात बजाउने प्रतियोगिताको निर्णायक समितिको संयोजक हुनुहुन्छ हाम्रो कार्यकारी सदस्य देवराज गुरुङज्यू, उहाँलाई अगाडि बढाउन अनुरोध गर्छु।
आउने हाम्रो प्रतियोगी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू जति पनि यो नम्बर तोकिसकेपछि जसको पालो पहिला पहिला परेको छ उहाँहरू 1 नम्बर 2 नम्बर पर्ने साथीहरू चाहिँ तयारी अवस्थामा बसिदिनको लागि पनि म अनुरोध गर्दछु।
त्यसै हो र, त्यसरी हो र, त्यसरी हो र।
र मेरो साथमा हुनुहुन्छ के अरे यो पात बजाउने कम्पिटिसनको लागि प्रतियोगितात्मक यो पात बजाउने प्रतियोगिताको लागि मेरो साथमा सहयोगी हुनुहुन्छ आशबहादुर विश्वकर्माज्यू र म दुईजना भएर हामी मूल्याङ्कन गर्नेछौँ। र कुनै पनि चाहे नृत्य होस्, चाहे गायन होस्, चाहे वाद्यवादन होस्, कुनै पनि विधामा, चाहे खेलकुद होस्, चाहे पात बजाउने कार्यक्रम होस्, कुनै पनि प्रतियोगितात्मक कार्यक्रम गर्दाखेरि त्यसका मापदण्डहरू, त्यसका नियमहरू बनाउनको लागि त्यसका नीतिहरू बनाउन अत्यन्त जरुरी छ। हामीले यहाँ एउटा मूल्याङ्कनका आधारहरू, मूल्याङ्कनका नियमहरू चाहिँ हामीले यहाँ राखेका छौँ। त्यो कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। र हाम्रो के छ भन्नु होला भने एउटा भाका, हजुरहरूले भाका चोइस गरेर चाहिँ गाउन सक्नुहुन्छ। कुन भाकामा बजाउनुहुन्छ तपाईँहरू, त्यो भाकाको लागि चाहिँ हामीले अलिकति विशेष त्यसलाई धेरै नम्बर, हजुर, त्यसलाई हामीले 30 नम्बर भनेर छुट्याएका छौँ।
एकछिन।
त्यसपछि गएर सुर भन्छ कि कतिको हजुरले सुरमा बजाउनु भएको छ, लय के त्यसलाई सुर लय, त्यसलाई हामीले 10-10 नम्बर भनेर छुट्याएका छौँ। र जम्मा हाम्रो 50 पूर्ण अङ्कको हुन्छ। प्रस्तुति भाकालाई हामीले 30, प्रस्तुतिलाई 10, सुर र लय भन्ने छ। यसलाई चाहिँ हामीले 10 10 10 गरेर जम्मा कति भयो 30, त्यो 20 गरेर जम्मा 50 नम्बरको पूर्णाङ्क हुन्छ। दुईजनाले मूल्याङ्कन गर्दा 100 नम्बरको हुन्छ जम्मा पूर्णाङ्क। हजुरहरू त्यसको सेरोफेरोमा रहेर पात बजाउनु होला। यसको टाइम भनेको हामीले एडभर्टाइज पनि गरिसकेका छौँ, रेडियोबाट विज्ञापन गरिसकेका छौँ। त्यसको टाइम भनेर 5 मिनट भनेर तोकिएको छ है। त्यसकै सेरोफेरोमा रहेर हजुरहरूले नियमपूर्वक पात बजाइदिनको लागि मैले आग्रह गरेँ। मैले केही कुरा मैले हाम्रो सहयोगी आशबहादुर विकज्यूलाई पात बजाएर पनि उहाँले सुनाउनुहुन्छ र केही कुरा राखिदिनको लागि पनि मैले उहाँलाई अनुरोध गरेँ।
हजुरको हस्, धन्यवाद। सबै कुरा जानकारी हाम्रो अग्रज व्यक्तित्वले दिइसक्नु भएको छ। मैले चाहिँ के भन्न खोजेँ भने भाका चयनको अधिकार तपाईँले पाउनुभयो, कुरो बुझ्नुभयो भने तपाईँले कुन लयमा गाउन चाहनुहुन्छ त्यो भाका चयन तपाईँको अधिकार, तर त्यो समय तोकिएको समयमा चाहिँ एउटै मात्रै गीत बजाइदिनुहोस्। दुईपल्ट तिनपल्ट त्यो समय छ नि हाम्रो 5 मिनटको घेरा, त्योभित्र तपाईँले त्यही लयलाई रिपिट गरेर बजाउन पाउनुहुन्छ होइन र?
रिपिट गरेर बजाइरहनु हो, त्यही हो,
है पाउनुहुन्छ, तर भाका फेर्न पाइएन।
एउटै भाका मात्रै।
होइन होइन, तपाईँले कुन भाका रोज्नुभयो
जुन भाका बजाउनुहुन्छ।
त्यही त।
त्यो भाका चाहिँ तपाईँले दुई तिनपल्ट पनि दोहोऱ्याउन पाउनुभयो क्या। यो खो खो भने यो चाहिँ है।
यसरी यो चाहिँ ठाडोभाका भयो। ठाडोभाका गाउनै पर्छ भन्ने छैन है। तपाईँको त्यो अहिलेको लोकदोहोरी रेलै सलल मटर सलल जे जे गाउनु भयो नि हुन्छ है त। ल त्यसले नयाँ गाउला,
होइन कि पुरानो भएको गायो भयो अनि महत्त्व भयो त नि भने।
जुन भाका गाउन मन लाग्छ गाउनुहोस्।
हजुर, पाएँ।
नयाँ मान्छेले नि पुरानो भाका गाउनु पर्यो भन्ने कुरो।
ल आयो। एक मिनट, एक मिनट, एक मिनट ल, कस्तो टाइम पारेको नि। एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट।
आफैले व्यवस्था गर्नु पात त, आफैले व्यवस्था गर्नु।
ल अनि आयो आयो आयो, भयो भयो, ल
2 मिनट भएछ बल्ल।
5 मिनट भए त उहाँ सेरा बेसी बोकेर आयो नि हुने रहेछ।
अब 10 30 सेकेन्ड, अब आइहाल्यो।
नेक्स्ट नेक्स्ट गर्नु त अर्को मान्छेले बोलाइहाल्नु, तयार बस्छ नि त।
2 नम्बर तयारी हुनुहोस् है।
आयो आयो आयो।
तपाईँले कमेन्टहरू लेख्न सक्नुहुन्छ है। उहाँको भाका टिप्नुहोस्, नाम टिप्नुहोस्।
यो त 2 मिनट गरेर पनि तपाईँले 2 मिनट भयो। आयो भयो, ल आयो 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 नि।
अहिले त फेरि बज्दैन।
भयो।
आयो रोधी इच्छाको दाफा, इच्छाको दाफा, दिन्छु सलाम मेरो हजुर पछ्यौरी छौ त्यो दाफा। इच्छाको दावा, इच्छाको दाफा, मेरो हजुर पछ्यौरी छौ।
तपाईँ यो अर्को मोबाइल कसको के?
मेरै हो के? तपाईँ बस्नु न, म खिचिदिन्छु नि, मेरैबाट खिचिदिन्छु क्या।
जान्छु अहिले भेट हुने कहिले, भेट हुने कहिले, बहर माया मेरो हजुर नामरा कसैले।
क्षमा के साह्रै क्षमा, नडराउ है मेरो हजुर खोज्दैछु, नडराउ है मेरो हजुर खोजेर बाउ आमा।
धेरै धेरै धन्यवाद। मेरो दिदीलाई नि धेरै खुसी छ आज हाम्रो ठाडोभाका नायिका सदस्य लमजुङका दिदीलाई महानायक एकदमै चाहना थियो मेरो दिदीको उहाँसँग भेट्ने र भलाकुसारी गर्ने एकदमै गीत गाउने धेरै चाहना थियो। मेरो आदरणीय दिदी एकदमै खुसी, यो मौका भनेको फेरि फेरि जुरोस् भन्दै।
7जना।
6 7 8 9 दुना
भाइ आउनु न हौ, 7जना। हामी ठाडोभाका लोककला प्रतिष्ठानले यो हाम्रो मौलिक संस्कृतिको रूपमा रहेको यो बाघचाल प्रतियोगिता अहिले पछिल्लो चरणमा नयाँ पुस्ताले बाघचाल बिर्सि नामै नथाकेर होइन, नयाँ पुस्ताले त नामै बिर्सिने जस्तो स्थिति बनिसकेको छ। यो पनि हाम्रो संस्कृति थियो, यसलाई पनि बचाउनुपर्छ भनेर ठाडोभाका लोककला प्रतिष्ठानले गएको 5 वर्षदेखि यो प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। हामीले विभिन्न पालिकामा यो हाम्रो यो के अरे प्रतिष्ठानको चाहिँ स्थापना दिवसलाई घुम्ती रूपमा चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ र जहाँ जहाँ हाम्रो यो स्थापना दिवसको कार्यक्रम हुन्छ ठाडोभाका प्रतियोगिता सहितको, त्यसमा हामी यो पनि गरिआएका छौँ।
ल बहिनी, साकुला बहिनी, तपाईँ प्रतियोगिता रहेछ, धेरै टिम छ, हामीले जसरी पनि नाम त्यसो भएको हुनाले गाह्रो कोही पनि नमानिदिनु होला, जजहरू कोही छुपाइदिनु होला।
र आज हाम्रो बिचमा 23 जना साथीहरूले नाम लेखाउनु भएको छ र यो प्रतियोगिता हामी सुरु गर्न गइरहेका छौँ।
अनि मैले के पनि भनिसकेको छु, ठाडो भाकाको
सबैभन्दा अगाडि खेलको लागि तयार हुने साथीहरूलाई यो गाई वा बाख्रा होइन लिनको लागि चाहिँ रोज्नको लागि म अनुरोध गर्दछु,
माइक लिनु हुँदैन आज माइक छैन र साथै साथै गरेर
रोज्नु होला।
पाउनुहोस् है। अब आदरणीय सरले जे भन्नुभयो सबैले सुन्नुभएको छ, न बाहिरबाट इसारा भयो न यहाँभित्र पनि।
ल यो हुनाले अगाडि
अब
खेल्न पाउने त्यहाँ थाक्यो भने त्यो पनि राख्नु पर्यो नि।
होइन, खेल्न त सरासर 3पल्ट खेल्नुहुन्छ होइन,
होइन सर, दुईटाले लगातार जित्यो भने पर्यो न, नत्र नै पर्यो।
दुईवटा लगातार जित्यो भने सकियो परेन, नत्र भने बेस्ट अफ टूमा चाहिँ यो खेल हुन्छ, फाइनलमा चाहिँ बेस्ट अफ फाइभ हुन्छ है। एउटाले लगातार 3पल्ट जित्नुपर्छ पुरस्कार हात पार्नलाई है त। भयो ल ल ल ल ल
लगातार जित्नुपर्ने, लगातार।
खै यहाँ
खाँदैन मान्छे।
दुई कोडै खेल्न तब छिटो हुन्छ।
उहाँको जोडी आइपुग्नु भएन।
ए
ल हामी सिकौँ ल, सिक्नु त पाइन् पाउँछ। ल ल
ल
तपाईँ र म कुन रोज्ने रोज्नु तपाईँले यहाँ रोज्नु। सिकेको हो क्या उहाँ सिक्यो। एउटा लिनु न एउटा तपाईँलाई बाख्रा पऱ्यो पाइ भयो, मलाई चाहिँ बाघ पऱ्यो।
एउटा जुन चाहिँ
ल कति पो छ गाई पनि पाले। सैनिक पैसा बुझाउन आएको, सैनिक पैसा बुझाउने हो। खै एउटा बाघ बाघ मन्त्रीका
रामादाले सिद्धाउनु भयो।
हेर्ने मात्रै हो। अब घरकै पऱ्यो अब।
अब पनि यहाँहरूको लागि आफ्नो प्रस्तुति, मिठो प्रस्तुति।
अनि सँगै ल्याउनु पर्छ नि त, नल्याउने।
हार्नु
जित्नुभयो होइन
ल देख्नुभयो तपाईँले हार्नुभयो ल।
होइन, एक गेम हार्दैन, हार्नु हुँदैन नि।
आदरणीय हामी सबैको अभिभावक नवराज पहाडेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आज हाम्रो यो कार्यक्रम समापन कार्यक्रमलाई एकदम आफ्नो महत्त्वपूर्ण जिम्मेवारीसँगै हामीलाई सङ्घ संस्थालाई धेरै माया गर्नुहुने स्थानीय तहका प्रमुख व्यक्तित्व हुनुहुन्छ। आज दोर्दी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व युवराज अधिकारीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। यस ठाडोभाका लोककला प्रतिष्ठानका सल्लाहकार एवं पूर्व प्रजीय प्रमुख जिल्ला अधिकारीज्यू आदरणीय रमेश चन्द्र अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङको संरक्षक आदरणीय ठाडोभाका महानायक निर्णायक मण्डलको संयोजक आदरणीय बुद्धिमान दुर्गा धम्रीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि यस आजको यो समापन कार्यक्रमको विशेष अतिथिको लागि यस नमुना सिद्धार्थ नमुना आमा समूहको अध्यक्ष आदरणीय उमा तामाङज्यूलाई विशेष अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिद्धार्थ मिलन आमा समूहको अध्यक्ष हुनुहुन्छ उहाँ, उमा तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका वरिष्ठ उपाध्यक्ष युवराज घिमिरेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँहरूको लागि आसन ग्रहणको लागि म जोड्न गइरहेको छु टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यू मिनबहादुर गुरुङज्यूलाई म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। यसै गरी यस युवा क्लबका अध्यक्ष एवं प्रतिनिधि अध्यक्ष आदरणीय सागर गुरुङज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सागर गुरुङज्यू। र यसै गरी विभिन्न आज हाम्रो यो राष्ट्रको विभिन्न पार्टीको नेतृत्व गरिरहनुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसका अध्यक्ष एवं नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सम्पूर्ण विभिन्न पार्टीहरू हुनुहुन्छ र उहाँको प्रतिनिधिज्यूहरू यहाँ मञ्चमा आएर अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने आसन ग्रहणलाई थाती राख्दै पछि जोड्ने क्रम जारी रहनेछ। अहिलेलाई भने अब भने आफ्नो केही कुरा सान्दर्भिक कविता वाचन एवं केही कुरा राखिदिनुको लागि यस संस्थाका वरिष्ठ उपाध्यक्ष युवराज घिमिरेजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले पनि यहाँ धैर्य भएर बसिदिनु होला। अब यहाँको कार्यक्रम हामी एकैछिनपछि हामी फेरि धेरै मिठो कार्यक्रमहरू राख्नेछौँ। धन्यवाद।
धन्यवाद महासचिवज्यू। आजको हाम्रो यो ठाडोभाका लोककला प्रतिष्ठान नेपालको नवौं स्थापना दिवसको अवसरमा 3 दिने जुन ठाडोभाका मेला राखिएको छ र हामी समापन कार्यक्रममा गइरहेका छौँ र यस समापन कार्यक्रमका अध्यक्षज्यू आजका हाम्रा प्रमुख अतिथि दोर्दी गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीज्यू, त्यसरी नै हाम्रो यस संस्थाका सल्लाहकार रमेशचन्द्र अधिकारीज्यू, हाम्रो ठाडोभाका नायक बुद्धिमान दुरा धम्पु, विभिन्न पार्टीका प्रतिनिधिहरू, क्लबका प्रतिनिधि, आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू, त्यस्तै क्लबका अध्यक्ष सहित सम्पूर्ण सदस्यहरू, त्यस्तै टोल संस्थाको अध्यक्ष तथा सम्पूर्ण सदस्यहरू, जसले हामीलाई यो 3 दिनसम्म अत्यन्त नहिचकिचाइकन, कति अनुहारमा चाहिने त्यो नराम्रो नभइकन हँसिलो मुहारले हामी 16 गतेदेखि आजसम्म बस्दाखेरि कुनै नमिठो अनुहारमा ओहो हामीसँग रिसाउनु भएको छ कि उहाँहरू, त्यस्तो भान कहिल्यै भएन। तातो पानी माग्न गयो उतिखेर दिनुभएको छ, चिया माग्न गयो उतिखेर दिनुभएको छ, बिहान त नि अन्डा खाँदा के हुन्छ त्यस्तै खानेकुराहरू पनि असाध्यै मिठो दिनुभयो। यत्रो यो हलको व्यवस्था गरेर हामीलाई यो कार्यक्रम चाहिँ सम्पन्न गर्ने अवसर दिनुभयो। अनि सुत्ने त्यस्तै राम्रो व्यवस्था, हामी हलमा धेरै ठाउँमा जान्थ्यौँ धर्मशालातिर, कहीँ लुगा गनाउने, कहीँ त्यस्तो अप्ठ्यारो हल्ला खल्ला, तर यस्तो आनन्द शान्त म 16 गतेदेखि आएको छु, अत्यन्त मजाले निदाउन पाइने त्यस्तो किसिमको चाहिँ समूह आमा समूहले यहाँ सहयोग गर्नुभएको छ, बाबु समूहले सहयोग गर्नुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ल स्वागत कविता। दोर्दी खोला हेर नजिकमा बस्ती नै मुस्कुरायो, ठाडोभाका कति सहजले गाउँमा नै रमायो। हाम्रो संस्था अति खुसी भई गाउँ गाउँ डुलेर, ठाडोभाका प्रगति पथमा घुम्छ गाउँ घुमेर, ठाडोभाका प्रगति पथमा पुग्छ गाउँ घुमेर। हामीले दोर्दी रोजिकन मिठो संस्कृतिको चिनारी, माघै महिना दिन पनि जुर्यो गीतमा नै जुहारी। मेला हाम्रो कति रहरिलो मन्त्रीको साथ पाई, बाली बत्ती पनि सुरु भयो माघ 17 रमाई। गाए गाना युवक युवती वृद्ध आमा र बाबा, ठाडोभाका सबजना भुले लमजुङेको खजाना। मर्नै दिन्नौ भनिकन सबै गीतमा नै रमाए, हाँस्दै नाच्दै दिन दिन बिते तन्नेरी झन् रमाए। यो बस्तीका सबजनहरू देख्दछु, यो बस्तीका सबजनहरू देख्दछु रे पवित्र, राम्रो स्वागत अतिथिजनमा लाग्छ रे हो विचित्र। खाना मिठो कति छ रसिलो साग दाल अचार, सेवा गर्दा अति खुसी हुने देख्दछु त्यो मुहार। आमा बाबा सब मिलिकन काममा व्यस्त देख्छु, छैनन् चिन्ता तिनीहरू बीच सम्झनामा म लेख्छु। दोर्दी सरकार पनि गहकिलो साथमा साथ दिन्छ, हाम्रो संस्था प्रगति पथमा बढ्न यसले चाहन्छ, हाम्रो संस्था प्रगति पथमा बढ्न यसले चाहन्छ। कस्ता राम्रा टिमहरू जुटे गाउँमा, कस्ता राम्रा टिमहरू जुटे गाउने आँटमा नै, बागलुङ कास्की तनहुँ लमजुङ 14 सङ्ख्या बनाई। साह्रै राम्रा अति सरसिला गीतमा मुस्कुराए, ठाडोभाका अमर रहने स्वरमा गुनगुनाए। अब यहाँ एउटा अलिकति अर्कैमा भन्छु। चौतारीतिर बाघचाल पनि थियो, पुर्खाहरू खेल्दथे, बज्दा पात बनेलीमा युवतीले मुस्कान नै छोड्दथे। चिन्ता भो अब लोप हुन्छ कि कतै नेपाल यो देशमा, त्यसकै उन्नतिमा जुटेर अहिले राख्यौँ नयाँ योजना। फेरि चेन्ज हुन्छ अब यो। हाम्रो मेला अब त सकियो हर्षले श्वास फेर्दै, कस्तो राम्रो सफल हुन गयो सत्य सन्देश छर्दै। आमा बाबा सबजना जुटे भन्दछौँ हे बधाई, त्यस्तै युवा कति सरिखते साथ थियो हामीलाई। आमा बाबा सबजना जुटे भन्दछौँ हे बधाई, त्यस्तै युवा कति सरिखते साथ थियो हामीलाई, साथ थियो हामीलाई। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु संस्थाका वरिष्ठ उपाध्यक्ष युवराज घिमिरे सरलाई। क्लबको अध्यक्षको नाताले यहाँलाई आसन ग्रहणसँगै आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङले आयोजना गरेको यस ठाडोभाका प्रतियोगिता जुन दुर्लभ हुँदै गइराखेको छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई जोगाइराख्नुपर्छ भनेर जुन आयोजना गर्नुभएको छ, यस आयोजना गर्नुहुने आयोजक कमिटीका अध्यक्ष एवं यस आजको समापन कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आजको प्रमुख आकर्षकको रूपमा प्रमुख अतिथिको आसीन गर्नुहुने दोर्दी गाउँपालिकाका आदरणीय अध्यक्ष युवराज अधिकारीज्यू, त्यसै गरी यस ठाडोभाका लोक प्रतिष्ठान नेपालका विभिन्न तह र तबकामा रहनुहुने आदरणीय मित्रजनहरू, त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्यका साथ आफ्नो निर्णयलाई कतै पनि नडगमगाइकन सही तरिकाले निर्णय गर्नुहुने आदरणीय निर्णय मण्डलज्यूहरू, त्यसै गरी यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण सहभागी कलाकार मित्रजनहरूमा सर्वप्रथम हिले बजार युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार होला। सबैलाई नमस्कार। आदरणीय मित्रहरू, आज जुन कार्यक्रम 17 गते उद्घाटन भएर आज 19 गते सुसम्पन्न भएको छ, यस समापन कार्यक्रममा आफ्नो दुई चार शब्द राख्नका निम्ति समय प्रदान गर्नुभएकोमा आयोजक टिमलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु र सम्पूर्ण सहभागी टिमलाई जुन उद्देश्यका साथ आफ्नो कला गलालाई प्रस्तुत गर्नका निम्ति उपस्थित हुनुभयो, सम्पूर्ण उपस्थित मित्रजनहरूलाई, कलाकार बाआमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद टक्राउँदै जो यो ठाडोभाका प्रतियोगितामा सफल हुनुभएको छ, फर्स्ट हुनुभएको छ, सेकेन्ड हुनुभएको छ, थर्ड हुनुभएको छ, सम्पूर्ण विजयी टिमलाई शुभकामना टक्राउँदै र सम्पूर्ण यस बाघचाल जुन प्रतियोगिता भएको छ यसमा उपस्थित हुने सहभागी हुने सम्पूर्ण सहभागी सहित विजयी टिमलाई र त्यसै गरी पात बजाउने जुन खेल राखिएको थियो यस खेलमा सहभागी हुने सम्पूर्ण मित्रहरूलाई र प्रथम, द्वितीय, तृतीय हुने सम्पूर्ण मित्रहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र हामीले जुन यो व्यवस्थापन गर्दै गर्दाखेरि यहाँको आमा समूहसँग, यहाँको जो सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यो ठाडोभाका लोक प्रतिष्ठान नेपालले जुन समन्वय गर्नुभएको थियो, यसमा हामीले म्यानेजमेन्टको जिम्मा हामीले लिएका थियौँ। कुनै म्यानेजमेन्ट गर्दै जाँदाखेरि त्रुटि हुन गएमा क्षमा याचना गर्न चाहन्छु। र सम्पूर्ण जुन आज हामीले यो हिले बजारमा जुन यो कार्यक्रम गर्नका निम्ति अवसर जुटाइदिनु भएकोमा ठाडोभाका लोक कला प्रतिष्ठान नेपाल लमजुङलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्राउँदै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु क्लबको अध्यक्ष सागर गुरुङज्यूलाई। यसै गरी महत्त्वपूर्ण भूमिका खेल्नुहुने यसै गरी सिद्धार्थ नमुना आमा समूहका अध्यक्ष आदरणीय उमा तामाङ बहिनीलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
आजको यो समापन कार्यक्रममा का अध्यक्ष युवराज अधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। र यहाँ ठाडोभाका समर्पणका अध्यक्ष युवराज अधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्यक्रम सञ्चालक अतिथिज्यूहरू सबैलाई धन्यवाद।
यसै गरी आफ्नो सान्दर्भिक भनाइ राख्नको लागि सबै पार्टीको प्रतिनिधित्व गर्दै अब एकदम होमबहादुर राउत सरलाई छोटो मन्तव्य राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ठाडोभाका लोक संस्कृति लोककला प्रतिष्ठान नेपालको नवौं स्थापना दिवसको पावन अवसरमा ठाडोभाका मेला तिन दिने दिवसीय खुला राष्ट्रिय प्रतियोगिताहरू ठाडोभाका छैटौँ, बाघचाल पाँचौँ, पात बजाउने पहिलो समापन समारोहका अध्यक्ष नवराज पहाडीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दोर्दी गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीज्यू, मञ्चासीन अतिथिज्यूहरू र सम्पूर्ण कलाकार साथीहरू, उपस्थित सज्जनवृन्द तथा दाजुभाइ दिदीबहिनीहरू र यस अवसरमा समापन अवसरमा हाम्रो पार्टीलाई दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटी लमजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। समयले धेरै घर्किसकेको छ, हाम्रा कलाकार साथीहरू धेरै टाढा टाढा पुग्नुपर्ने छ, यसलाई म धेरै लिन चाहन्न। यो कार्यक्रम भव्य र सभ्य सफल भएको देख्न पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी हृदयदेखि नै यसलाई सम्मान गर्दछ। धन्यवाद, नमस्कार, जय घन्टी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै पार्टीको प्रतिनिधित्व गर्दै मिठो सान्दर्भिक भनाई आफ्नो मन्तव्य राखेर जानुभयो, उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रममा यहाँहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँप्रति उच्च सम्मान व्यक्त गर्दै अब भने आफ्नो मन्तव्य एकदमै सान्दर्भिक भनाइ यस संस्थाको विषयमा केही कुरा पनि राख्नको लागि र आज हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिमा पनि रहनु भएको छ यस संस्थाका एकदम सल्लाहकार पूर्व प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व रमेश चन्द्र अधिकारीज्यूलाई आफ्नो सान्दर्भिक भनाइ प्रस्तुत गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आजका प्रमुख अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यू तथा सम्पूर्ण कलाकार प्रेमी साथीहरू, हामीले तिन दिने कार्यक्रममा जसरी हाम्रो स्थानीय तहबाट सहयोग सद्भाव पाएर कार्यक्रम सफल गर्न सक्यौँ, यसको लागि म यहाँको क्लब तथा आमा समूहलाई हृदयदेखि नै धन्यवाद दिन्छु। र हाम्रा कलाकारहरूले जुन किसिमले ठाडो भाकाप्रति आफ्ना मनका भावनाहरू एक आपसमा पोखेर संस्कृतिको जगेर्ना गर्ने क्रममा इँटा थप्नुभएको छ। यसप्रति म सबैलाई धन्यवाद दिन्छु र म यसै क्रममा के भन्न चाहन्छु भने हाम्रा कलाकार साथीहरूले आगामी वर्षहरूमा आफूले गाउनुपर्ने, आफ्ना भावनाहरू व्यक्त गर्नुपर्ने कुरामा प्रचलित मूल्य मान्यता, ऐन कानुन, विधि, रीतिरिवाज, अश्लील शब्दहरूको प्रयोग नगर्ने र हाम्रो वेशभूषा, रहनसहन, भाषा, शुद्धताहरूलाई ख्याल गरेर अबका दिनहरूमा प्रतियोगी भइदिन अथवा सहभागी हुनको लागि म अनुरोध पनि गर्दछु। र यस्ता हामीले प्रतियोगितात्मक कार्यक्रम, प्रशिक्षण कार्यक्रमहरू जिल्लाभरि नै सके जिल्ला स्तरमा र राष्ट्रिय स्तरमा गर्दै लैजाने हाम्रा आगामी कार्यक्रमहरू भएको यहाँलाई म जानकारी पनि दिन चाहन्छु। त्यसैले अब हामीले सम्पूर्ण घर दैलो कार्यक्रमको रूपमा ठाडो भाकाको कल्चरलाई, संस्कृतिलाई अगाडि बढाउन हरेक तबका र पेसाका समूहहरूले, जनजातिहरूले सबैले क्रमिक रूपमा सहयोग गर्नुहुनेछ र हामीलाई बारम्बार सुझावहरू, सन्देशहरू, शुभकामनाहरू तपाईँहरूबाट प्राप्त भयो भने हामीले आगामी दिनहरूमा कार्यक्रम गर्न सजिलो हुनेछ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु संस्थाको सल्लाहकारज्यूलाई एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो छोटो सान्दर्भिक भनाइ राखेर जानुभएको छ। र अब भने केही अर्को कार्यक्रम जोड्नको लागि म संस्थाका आजको यस कार्यक्रमको सभापति आदरणीय नवराज पहाडीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय प्रदान गर्नुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीज्यू, हाम्रो यहाँ सबै पार्टीको प्रतिनिधित्व गरेर आसन ग्रहण गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सदस्य हुमबहादुर राउतज्यू, हाम्रो प्रतिष्ठानका सल्लाहकारज्यू, संरक्षकज्यू लगायत सबै पदाधिकारी साथीहरू, वरिष्ठ आजीवन सदस्य र आजीवन सदस्यज्यूहरू, सहभागी कलाकार मित्रहरू तथा यो हिलेबेसी र आसपासका दाजुभाइ दिदीबहिनीहरू सबैमा म नमन गर्न चाहन्छु। हामी कार्यक्रमका यो समयको एकदमै चापमा छौँ र हामीले एउटा सानो मायाको चिन्ह जस्तै यहाँ केही राखेका लिएर आएका छौँ, जसले हामीलाई सहयोग गर्नुभयो। यहाँको आमा समूह, यहाँको टोल विकास संस्था र यहाँको चाहिँ युवा क्लब, उहाँहरूको सहयोग नभएको भए र उहाँहरूले हामीलाई हामी के गर्नुपर्छ त्यो गर्न तयार छौँ, तपाईँहरू कार्यक्रम गर्न आउनुहोस् भनेर त्यस्तो एउटा होइन प्रतिबद्धतापूर्ण चाहिँ र प्रेरणादायी वचन उहाँहरूले नदिएको भए सायद हामी यहाँ आउन सक्दैनथ्यौँ होइन। त्यसरी हामीलाई ऊर्जा दिनुहुने तिनटै संस्थालाई हामीले सानो मायाको चिन्ह ल्याएका छौँ, त्यो हामी प्रदान गर्नेछौँ। त्योभन्दा अगाडि आजको यो हाम्रो प्रतियोगितामा निर्णायक बनेर खास गरी संयोजनको भूमिका निर्वाह गरेर चाहिँ सहयोग गर्नुहुने मित्रहरूका लागि हामीले एउटा प्रशंसा पत्र ल्याएका छौँ। यो प्रदान गरिदिनका लागि हाम्रो प्रमुख अतिथिज्यूलाई र टिका लगाइदिनु हुन सल्लाहकारज्यूलाई म अनुरोध गर्छु। यसै गरी पात बजाउने प्रतियोगिता यो वर्ष हामीले नयाँ एउटा प्रयोग गरेका थियौँ र त्यो पनि हाम्रो संस्कृति थियो, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर निर्णायकको संयोजकको गहन भूमिका निर्वाह गर्नुहुने हाम्रो कार्यकारी सदस्य देवराज गुरुङजीलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। यसै गरी बाघचाल प्रतियोगिताको संयोजन गर्नुहुने आशबहादुर विक जो हाम्रो प्रतिष्ठानको उपमहासचिव हुनुहुन्छ, उहाँलाई प्रशंसा पत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। अब हामीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मान गर्दैछौँ र यो दोस्रोलाई उडाइदिन संरक्षकज्यूलाई अनुरोध गर्छु। सबैभन्दा अगाडि सिद्धार्थ मिलन आमा समूह हामीले यसरी यो तयार गरेका छौँ, म पढेर सुनाउँछु यहाँहरूलाई। सबैभन्दा माथि हाम्रो प्रतिष्ठानको नारा रहेको छ, लोक संस्कृतिको उत्थान हाम्रो अभियान। अनि हाम्रो जिल्ला प्रशासन कार्यालयमा रहेको दर्ता नम्बर छ, अनि समाज कल्याण परिषदमा हाम्रो संस्थाको आबद्धता नम्बर छ, त्यसपछि हाम्रो के अरे संस्थाले पाएको प्यान नम्बर छ। ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङ, श्री सिद्धार्थ आमा मिलन समूह दोर्दी गाउँपालिका 8 लमजुङ। सम्मान पत्र लोककला संस्कृतिको मौलिकता बचाउन वर्तमानमा चुनौती बनिरहेको छ। लमजुङको पहिचान र गौरवको रूपमा रहेको ठाडोभाकाको संरक्षण, प्रवर्धन एवं लोक संस्कृति तथा साहित्यको उत्थान गर्ने उद्देश्यले स्थापित यस प्रतिष्ठानको संस्थागत विकासका सन्दर्भमा संस्थागत रूपमा गर्नुभएको योगदानको उच्च कदर गर्दै यस प्रतिष्ठानको नवौं स्थापना दिवस २०८१ ठाडोभाका मेला समापनको पावन अवसरमा सधन्यवाद यो सम्मान पत्र समर्पण गर्दछौँ। आयोजक परिवार रहने विश्वासका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भन्ने छ। यसमा हाम्रो संरक्षकज्यूको दस्तखत रहेको छ, आजका प्रमुख अतिथिज्यूको दस्तखत छ र संस्थाको अध्यक्ष मेरो दस्तखत रहेको जानकारी गर्दछु। आजको मिति छ र अर्को हाम्रो सहायक नारा छ ठाडोभाका लमजुङको पहिचान र गौरव भन्ने त्यो देखिएको छ। है आमा समूहको अरू पनि आउनुहोस् न, अरू दिदीबहिनीहरू नै आउनु त। यसै गरी हिले बजार युवा क्लब का अध्यक्ष सागर गुरुङज्यूलाई ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। यहाँको यो हिले बजार टोल संस्थाका प्रतिनिधि हुनुहुन्छ मिनबहादुर गुरुङज्यू, उहाँलाई पनि यो ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। अहिले हाम्रो सम्मानको कार्यक्रम यहीँ स्थगित भएको घोषणा गर्दछु।
अब फेरि एकैचोटि इज्जतको लागि भन्दै जान्छु।
होइन,
एकैचोटि सिधा आउनु होला।
पहिले यसो गर्नु क्या?
अघि भर्खर भएको निर्णायकको नतिजासहित पछि संरक्षकज्यूले केही कुराहरू राख्नुहुनेछ भन्दै अब भने आजको यो कार्यक्रमको समापन कार्यक्रमको मुख्य आकर्षण यसै दोर्दी गाउँपालिकाका प्रमुख, स्थानीय सरकारको प्रमुख, महान व्यक्तित्व आदरणीय आजको यो कार्यक्रमको प्रमुख अतिथि युवराज घिमिरेज्यूलाई, युवराज अधिकारीलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय सञ्चालकज्यूलाई। ठाडोभाका लोककला प्रतिष्ठान नेपालको नवौं स्थापना दिवसको पावन अवसरमा ठाडोभाका मेला, बुद्धिचाल र पात बजाउने जुन कार्यक्रमको आयोजना गरियो, 3 दिनसम्म हाम्रो पालिकामा आयोजना गरियो।
र पहिलो दिनमा म उपस्थित हुन सकिनँ, मलाई पनि निमन्त्रण थियो र आज यो अन्तिम दिनमा म यहाँ उपस्थित भइरहेको छु र यो अन्तिम समारोहका आदरणीय अध्यक्ष ठाडोभाका लोक कला प्रतिष्ठान नेपालका अध्यक्षज्यू, विशिष्ट अतिथि यस संस्थाका आदरणीय सल्लाहकार एवं पूर्व प्रमुख जिल्ला अधिकारी रमेशचन्द्र अधिकारीज्यू, त्यस्तै संस्थाका संरक्षक आदरणीय बुद्धिमान दुरा धम्बुज्यू, संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय युवराज पौडेलज्यू, सरी घिमिरेज्यू, त्यस्तै मञ्चमा आसीन मैले यहाँ देखिरहेको छु मेरो परम मित्र, यो जुन अहिले गीतमा पनि भाग लिनुभयो कृष्णमान श्रेष्ठज्यू, टस गुरुङज्यू लगायत सम्पूर्ण कलाकार मित्रहरू र यो साइडमा रहेर निर्णायकको भूमिका निर्वाह गर्नुहुने आदरणीय निर्णायक मण्डल र मैले यहाँ देखिरहेको छु मेरो परम मित्र कृष्णबहादुर केसी र बुद्धिबहादुर खड्काज्यू र यो समारोहमा भाग लिने सम्पूर्ण प्रतियोगीज्यूहरू र यहाँ उपस्थित हुने स्थानीय आमासमूहका आदरणीय अध्यक्ष उमा तामाङ लगायतका आमा दिदी बहिनीहरू, स्थानीय युवा क्लबका अध्यक्ष आदरणीय सागर गुरुङ लगायत सम्पूर्ण युवा भाइ बहिनीहरू र यो हिले टोल सुधार समितिका आदरणीय मिनबहादुर गुरुङ लगायत सम्पूर्ण टोल सुधार समितिका आदरणीय महानुभावहरू र यहाँ उपस्थित हुने दोर्दी पालिका, लमजुङ जिल्ला र देशभरिबाट सहभागी हुने सम्पूर्ण सहभागी मित्रहरू, आज मलाई साह्रै खुसी लागेको छ। हाम्रो पालिकामा गत वर्ष पनि इलिम बजार लागिरहेको बेला पहाडीजीले भन्दै हुनुहुन्थ्यो, युवराजजी त्यहाँ कार्यक्रम गर्नु पर्यो, पालिकाबाट केही सहयोग गरिदिनु पर्यो भन्नुभएको थियो। मैले ठुलो सहयोग त गर्न सकिनँ, आउन जानको लागि गाडीको व्यवस्था हामीले पालिकाले गरेका थियौँ। त्यस्तै अहिले पनि पालिकामा कार्यक्रम यहाँ क्लबले गर्दैछ, सहयोग गर्नु भन्नुभएको छ, के कस्तो सहयोगहरू गर्नुपर्छ हामी तयार नै छौँ। यो हाम्रो कला संस्कृति कसैले पछ्याएर हिँडेन भने, कसैले उत्थान गरेन भने यो लोप भएर जान्छ। मैले सुन्ने गर्थेँ ठाडोभाकाका हाम्रा यहाँका जुन जसले उत्पादन भयो, उत्पत्ति भयो लमजुङमा, देवबहादुर दुर्रा कसैले नभुल्ने नाम, त्यसभन्दा अरू थुप्रै हुनुहुन्छ। त्यस्तै मैले भेडीखर्के साइला, त्यस्तै देवी गुरुङ सुन्दरधारको, उहाँहरू अहिले हाम्रो साथमा हुनुहुन्न, उहाँले बीजारोपण गरेर जानुभयो र म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो हामी छौँ, जो हामी लागिरहेका छौँ, उहाँले उत्थान गर्नुभएको यो कला लोक संस्कृतिलाई अगाडि बढाउनको निम्ति हामी सबै लाग्नुपर्ने हुन्छ। चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, यो कला संस्कृति बचाइराख्नको निम्ति आफ्ना नियम कानुन ऐनहरू के के छन्, सहयोग गर्नु पनि ठाउँहरू कहाँ कहाँ छन् ती खोजेर हामीले सहयोग गर्नुपर्ने हुन्छ। हामीले पालिकाको तर्फबाट विभिन्न लोक कला संस्कृतिलाई संरक्षण गर्न निम्ति बजेटको व्यवस्था पनि गरेर अगाडि बढाएका छौँ। गत वर्ष पनि हामीले दोर्दीमा वाद्यवादन कलालाई व्यवस्थित गर्नुपर्छ भनेर दुई ठाउँमा हामीले त्यो पञ्चे बाजाको व्यवस्था गरायौँ। त्यस्तै हाम्रा यहाँ लोक संस्कृतिमा हाम्रो घाटु नाच हुन्छ, सोरठी नाच हुन्छ, चुड्का नाच हुन्छ, तपाईँलाई बालुन पनि छ यहाँ, तपाईँलाई झ्याउरे पनि छ यहाँ, यहाँ दोहोरी पनि छ यहाँ, तपाईँलाई रतौलीको नाच पनि नाचिन्छ यहाँ। त्यस्तै गरेर मर्दा पर्दाको बेलामा स्यार्का पनि नाचिन्छ। हामी विभिन्न कला संस्कृति धनी छौँ दोर्दी गाउँपालिका। त्यसलाई संरक्षण गर्नको निम्ति यहाँले जुन कार्यक्रम अगाडि बढाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यस्तै खालका कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीय रूपमा रहेका हामी गाउँले आमा समूहहरू छौँ, टोल सुधार समितिहरू छौँ, क्लबहरू छौँ, वार्ड कार्यालय छ, गाउँपालिका कार्यालय छ, त्यहाँका प्रतिनिधिहरू हामी सबै छौँ र त्यसलाई संरक्षण गर्न हामी लाग्नुपर्ने हुन्छ। बेला बखतमा हामी भेट कुराकानी पनि हुन्छ, कार्यक्रमहरू कसरी गर्ने होला, पालिकाबाट सहयोग गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू हुन्छ। हामीले सकेको हाम्रो क्षमताले भ्याएअनुसार हामी गर्छौँ भनेर चाहिँ भनिरहेका छौँ र गरिरहेका पनि छौँ। यसमा नै पनि मलाई खुसी लागेको छ, हिजो हामी संस्थापक रूपमा रहिरहेको व्यक्तित्वहरू आज सँगै एउटै मञ्चमा रहेर यो कला संस्कृति संरक्षणको निम्ति, यो ठाडा भाकाको लोप हुन लागेको ठाडो भाकालाई बचाइराख्नको निम्ति लागि परेका छौँ, लागि पर्नु भएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो 9 वर्ष पहिला स्थापना गरेर आज 9 वर्षको चाहिँ तपाईँको स्थापना दिवस मनाइरहनु भएको छ। यो स्थापना दिवस नै दोर्दी गाउँपालिका मनाउने जुन निर्णय गर्नुभयो, निर्णायकज्यूहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले यो समय पनि धेरै घर्किसकेको छ।
अब हामी कोही टाढा टाढा पनि जानुपर्ने हुनुहुन्छ होला, त्यसले गर्दा म धेरै कुराहरू राख्न चाहन्न। भोलिका दिनहरूमा यहाँहरूले पढ्दा यो कला संस्कृति बचाउनको निम्ति मैले अघि नै पनि भनिसकेको छु, पालिकाले यसपालि पनि हामीले 5 लाखको बजेट व्यवस्थापन गरेका छौँ। त्यसले चाहिँ हाम्रो यहाँको कला संस्कृति अघि मैले भनेका बालनदेखि लिएर हरेक चुर्काहरू, सोरठीहरू, घाटुहरू त्यसको प्रवर्धन गर्नको निम्ति हामीले व्यवस्था गरेका छौँ। र यो तपाईँलाई यहाँ नजिकै फलेनी मावि छ, यहाँ केदार सर हुनुहुन्छ, यो कला संस्कृतिका रूपमा यहाँ अलिकति अगाडि बढाउने खालको टिचर हुनुहुन्छ। उहाँको साथ सहयोगमा पालिकाले चाहिँ विभिन्न कार्यक्रमहरू अगाडि बढाउन जमर्को गरिरहेको छ र हामीले त्यो यो कला संस्कृति बचाउनको निम्ति भेला गर्ने सोच बनाएका छौँ। त्यति बेला यहाँहरूको सरसहयोगको आवश्यक पर्यो भने हामी यहाँलाई आह्वान गर्नेछौँ, सहयोगको अपेक्षा गर्नेछौँ। त्यति बेला यहाँहरूले हामीलाई सहयोग गरेर त्यो काम सम्पन्न गर्नको निम्ति लाग्नुहुन्छ मैले भन्न चाहन्छु। अब यो 3 दिनको बसाइ कस्तो रह्यो, म आज अन्तिम दिनमा आइपुगेँ। आमा दिदीबहिनीहरूले मैले बिहान पनि खाना सँगै खाएँ, खाना मिठै खुवाउनु भएको थियो, राम्रै गर्नुभयो होला भन्ने मलाई लागेको छ। त्यस्तै युवा क्लबका साथीहरूले राम्रै सहयोग गर्नु पनि लागेको छ। त्यस्तै टोल सुधारका दाजुभाइहरूले पनि राम्रै सहयोग गर्नु भन्ने जस्तो लागेको छ। यदि कतै तपाईँहरूको मनमा राम्रो गर्दै गर्दै पनि कहिले कहिले यसो चिसो पस्न सक्छ, कहिले कहिले यसो बोली वचनमा अलिकति नमिठो पनि लाग्न सक्छ। यदि त्यस्तो भएको भए यहाँले यो दोर्दी खोलो तरेर जाँदै गर्दा ती नराम्रो कुराहरू यहीँ छोडेर जानको निम्ति म अनुरोध गर्न चाहन्छु। र हामीबाट सिकेको कुराहरू, हाम्रो टोलमा पाउनुभएका कुराहरू, हाम्रो टोलमा जानुभएका राम्रा कुराहरू अन्यत्र ठाउँहरूमा लगेर प्रचार गर्नको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मैले यहाँ देखेको छु नयाँ पुस्ताका साथीहरू पनि मैले देखेको छु, पुरानो पुस्ताका दिदीबहिनीहरू पनि यहाँ मैले देखेको छु। सँगै सँगै यहाँले ठाडोभाका राम्रो मिठो तरिकाबाट गीत गाउनुभयो। अघि नै यहाँ हाम्रो चाहिँ बुद्धिमान जुन संरक्षक हुनुहुन्छ बुद्धिमान दुरा, उहाँले 1 घन्टा चाहिँ तपाईँहरू टोयलेट पनि नगइकन बसिरहनुपर्छ यहाँ भन्नुभएको थियो। यहाँ बस्न सकेला त 1 घन्टा जस्तो लाग्थ्यो, त्यो 1 घन्टा त्यसै गएछ। यहाँ सुन्दा सुन्दै त्यो टुक्काहरू सुन्दा सुन्दै यता र उताको कुराहरू गर्दा गर्दै यति सजिलो तरिकाबाट गयो। कतिपय बेला कतिपय मान्छेहरूलाई चाहिँ अलिकति आफ्नो इन्ट्रेस्ट नभएको कुरामा अलिक दिगदारी पनि लाग्न सक्छ, तर म पहिलोचोटि यो मञ्चमा बसेर त्यो सुनेँ, तर मलाई त्यो कुनै बोरिङ फिल भएन। त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्पेसली यो अघि नै मैले धेरै कुराहरू भने, हाम्रो संरक्षकज्यूहरूलाई यो संरक्षण गर्नु निम्ति देवबहादुर दुरा, बुद्धिमान दुरा त्यही समुदायबाट उत्पत्ति भएको देखियो। त्यसले गर्दा अलि विशेष गरी उहाँले चाहिँ ध्यान दिइदिनु हो भने अनि पहाडी सरहरू जस्ता साथीहरू पनि हुन्छ र हामी पनि छौँ साथमा, यसलाई अगाडि बढाउनु निम्ति हार्दिक अनुरोध गर्दै चाहन्छु। र यहाँहरूको अभियान सधैँ सफल रहोस्, सधैँ अगाडि बढोस् भन्ने दोर्दी गाउँपालिका शुभकामना दिन चाहन्छ। यिनै भनाइहरूका साथ मलाई आज यो प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गर्ने जुन यहाँले जमर्को गर्नुभयो त्यसको लागि म यहाँ उपस्थित पनि भएँ। यो आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमको समापनको प्रमुख अतिथिज्यू यस दोर्दी गाउँपालिकाको अध्यक्ष, आजको प्रमुख व्यक्तित्व युवराज अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। र साँच्चीकै आज उहाँको सहकार्य हिसाबले आज ठाडोभाका लोककला प्रतिष्ठानको यो नवौं स्थापना दिवसको कार्यक्रम हामी सुरुबाट आज अन्तिम दिनसम्म सम्पन्न गर्ने एउटा सु अवसर प्रदान गर्नुभयो। फेरि पनि गाउँपालिकालाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साँच्चीकै आज विभिन्न स्थानीय सरकारमा लोक संस्कृतिको जगेर्ना गर्नको लागि विभिन्न विधागत रूपमा राज्यले छुट्याएको एउटा बजेट हुन्छ। त्यो बजेटलाई जुन विषय हो त्यो विषयमा यहाँले प्रदान गर्नुभएको छ। साँच्चीकै त्यो पनि आज यो ठाडोभाका लोककला प्रतिष्ठानको लागि पनि आज यो यहाँले सुवर्ण एउटा प्रदान अवसर प्रदान गर्नुभयो र उच्च सम्मान गर्दै अब पनि केही कुराहरू राख्नको लागि आदरणीय यस ठाडोभाका लोककला प्रतिष्ठानको संरक्षक एवं निर्णायक मण्डलका संरक्षक आदरणीय बुद्धिमान दुराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हो 107को तुपले 2072 सालमा नेपालीको छोरालाई हर्का बढाइ गर्यो राष्ट्रको सलामी। हे होला राम्रो यस माया होला राष्ट्रको सलामी।
सम्म कहाँको दिन कहाँको पाहुना छोराछोरी जस्तो गरेर यो ठाउँको आमा बाबा वडा सदस्य समाजसेवी लागेर छोराछोरी जस्तै गर्यो। हारनीलाई थाहा छ अब त बिदा हुन पर्यो, मनमा मुटु रोइरहेछ, धन्यवाद पनि भन्नै पर्यो, समय नि गएको छ। सुन्जो तोला हो सपना बोकेर आयो, कति सपना साथीभाइको सपना पुरा भएन होला। हुन त हरानी त आयो तिमी हामी पनि आमा बाउको कोखमा ढिलो चाँडो कोही पहिला दोस्रो तेस्रो हुँदै गयो। सुन्जो तोला जित्ने त खुसी हार्नेले त सरप दिन्छ होला। हो प्याकेको म्याउ अनिता र सीता धम्पु निर्णयमा बस्यो हजुर, मलामी घटाउँदै अब त सुनाजो हो पाकेको म्याउ मलामी घटाउँदा घटाउँदा हो मर्ने बेला पनि पाउँदैन कि क्या हो हामीले त महलामी। आए होला र यसै माया उजाला हामीले त महलामी। हो सुन्जो तोला कहिलेसम्म, हो सुन्जो तोला मर्ने दिनमा पनि भुल्दैन होला। दोर्दी गाउँमा बसेको रमाइलो पानालाई। आए होला र यसै माया जारा रमाइलो पानालाई, रमाइलो पानालाई। सुनकाठी गजुर अब त निर्णय सुनाउँछु घर जान्छ मायाको फुल रोपेर सबै आजबाट बिदा हुन्छु हजुर। हो सुन्जो तोला पक्कै पनि बिउ रोपेपछि फल फल्छ होला, पछि आउला खानालाई। आए होला र यसै माया जारा पछि आउला खाना। हस् त सबैलाई धन्यवाद भन्दा भन्दै हामी हिजोदेखि यहाँ खेल खेलायौँ। सबैभन्दा असाध्यै शालीन स्वभावमा, असाध्यै शालीन स्वभावमा ऊ आउँदा ऊ आएको गएको थाहा पाउँदैन, बस्दाखेरि यो मञ्च नै रमाइलो देख्छ। यहाँको आमा समूह गीत उत्तिकै मिठो गाउँछ र हामीले सबै समूहबाट हामी सबैलाई जिताउन सकेनौँ र हामीले सबैबाट छान्दै आउँदा सान्त्वना पाउन सफल भएको छ सोमा माया गुरुङको समूह। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सोमा माया गुरुङको समूह। अनि अर्को साथै अर्को सान्त्वना आज बेसरी अगाडि बढेको आज चारवटा टिममा खेलाएको थियो, सान्त्वना पाउन सफल भएको छ। दुःख गरिराख्नुपर्छ, दूर एकैचोटि फल पाउँदैन, दुःख गरिराख्नुपर्छ। खोला तर्दा लौरी बिर्सिन हुँदैन, लौरी टेकिरहनुपर्छ। यो आजको चार टिमबाट सान्त्वना पाउन सफल भएको छ टस बहादुरको समूह।
मिना र टस बहादुरको समूह।
ताली बजाउन कन्जसै नगरिदिनु होला है साथीहरू।
भने तेस्रो पुरस्कार हात पार्न सफल भएको छ। पहिलोचोटि ठाडो भाकामा आयो, असाध्यै पुरुष समूहबाट उहाँले मिठो शब्द दियो, तर जति हिजो गयो आज अलि पुरानो मान्छेसँग परेपछि पुरानो अफसर नयाँ सिपाही भने जस्तो भयो। किन हो? पहिलोचोटि भयो होला, तैपनि तेस्रो पुरस्कार हात पार्न सफल भएको छ हाम्रो कृष्णमान श्रेष्ठको समूह। उहाँलाई अगाडि
सान्त्वना एउटा मात्रै हो नि,
तेस्रो सान्त्वना एउटा
चारवटा खतम, पाँचवटा हुँदैन। ठिक छ, त्यही हो। तपाईँले भने 5 टिम ल्याइदिनु भने ठिक छ। ल अब अर्को, आज मान्छेले भन्छ नि, मान्छेको भाग्यमा कहिलेकाहीँ त्यस्तो हुन्छ। हिजो उस्तै उस्तै हुँदा कहिलेकाहीँ मान्छेले भुल हुन्छ। नवीन बराल, बमबहादुर दुराको समूह र नवीन बरालको बिचमा यो फाइनल चरणको प्रतियोगिता थियो, जसमा दोस्रो हुन सफल भएको छ बमबहादुर दुराको समूह र काशीमायालाई धेरै धन्यवाद। अन्तमा यो नवौं स्थापना दिवस छैटौँ यो प्रतियोगितामा 6 पटकसम्म प्रतियोगितामा आएर छैटौँ पटकमा प्रथम स्थान हासिल गर्न सफल भएकी छिन् देवकुमारी गुरुङ र नवीन बरालको समूह। उहाँहरूलाई धेरै बधाई दिन चाहन्छु। हस्, नमस्कार। तिस्रा टस बहादुरको होइन, तेस्रा कृष्णमान श्रेष्ठ र शर्मिला बिजी, कृष्णमान श्रेष्ठ र शर्मिला। चौथा हुने र पाँचौँ हुने टस बहादुर र मिना गुरुङ, अनि यहाँको आमा सोमा आमा समूह। सोमा नानी खै कता हुनुहुन्छ? सोमा नानी ल, असाध्यै साजिलो, साह्रै मिठो गाउने, साह्रै नातिकन असाध्यै सजिलो गीत दिन सक्ने सोमा नानीलाई चाहिँ नि तपाईँ र तपाईँको जोडीले यो सान्त्वना लिइदिनु होला। चाहन्छु। कार्यक्रम चलाउने संयोजक कार्यक्रम महासचिवलाई चाहिँ नि र उपाध्यक्ष सीतालाई यो प्रमाणपत्र दिन हुन अनुरोध गर्छु भने प्रमाणपत्र प्राप्त साथीहरूले पछि कोषाध्यक्ष प्रमाणपत्र लिइसकेपछि कोष अध्यक्षसँग तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले साइन गर्नुपर्ने हुन्छ। दलका साथीहरूलाई यहाँहरूको पनि कामहरू पुरा हुन सकोस् भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस् त, जय हरि। अध्यक्षज्यू, हजुरको अनुमति पाएँ मैले बिदा लिन्छु। हस्, नमस्कार।
धैर्य गर्नुहोला। हामीलाई आमाहरूले विदाई नाचसहित, विदाई गीत र नाचसहित विदा गर्दै हुनुहुन्छ यहाँको। त्यसैले त्यसमा सायद अब हाम्रो टिमले पनि उहाँहरूको विदाईमा हाम्रा गीतहरू पनि थप्नुहुनेछ र एउटा रमाइलो गरी हामी विदाई हुनेछौँ। त्यसका लागि कृपया धैर्य गर्नको लागि अनुरोध गर्छु।
अध्यक्षज्यूले प्रमाणपत्र दिएर बधाई दिनुहोस् भने हाम्रो वरिष्ठ सल्लाहकार एवं संस्थाको परिकल्पनाकार पूर्व सिडिओ रमेश चन्द्र घिमिरेजीले टीका लगाइदिन अनुरोध गर्छु भने अरू बाँकी कोषाध्यक्षज्यूले रकम हस्तान्तरण गरिदिनको लागि उपाध्यक्ष सिद्धचरण रकम हस्तान्तरण गरिदिन अनुरोध गर्छु।
सर अलि यता।
र चौथा
पुरस्कार वितरण भइरहेछ यहाँ। हजुर, हामी तपाईँ पछाडि हामी आउँछौँ।
भने सबैभन्दा पहिलोचोटि प्रतियोगितामा भाग लिएर तेस्रो स्थान हासिल गर्न सफल हुने कृष्णमन भाइ र शर्मिला विशीलाई मैले अनुरोध गरेँ।
ल यता फोटो खिचौँ है, यता हेर्नु है सबैजनाले।
ल, धेरै धेरै धन्यवाद। को चाहिँ नि असाध्यै गाह्रो हुन्छ। आज छैटौँ पटकसम्म लड्दै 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 आएर 19 वर्षबाट प्रतियोगितामा भाग लिएको नवीन बराल र देवमाया देवकुमारी गुरुङलाई अब यो पहिलो पुरस्कार हात पार्न सफल हुने।
एकचोटि बस्नु है।
धेरै धन्यवाद प्रमुख अतिथि युवराज ढुङ्गे सरलाई, त्यस्तै सल्लाहकारज्यू र अध्यक्षज्यूलाई र बधाई छ। यति भन्दै काम गर्दा मैले सबैलाई गाली गरेँ होला, मैले क्षमा गीतैबाट क्षमा मागेको छु। किन होला।
यसै गरी बाघचालमा दोस्रो हुनुभएको छ भरत राणा बेसी छ। भरत राणाज्यू। यसै गरी तृतीय स्थान प्राप्त गर्ने हुनुहुन्छ बेसी सहरकै होमबहादुर राउत। उहाँलाई तेस्रो पुरस्कार ग्रहण गर्नका लागि फोटो खिच्नु भरतजी। यसै गरी सान्त्वना स्थान प्राप्त गर्ने हुनुहुन्छ सुजन गुरुङ। ए पात बजाउने प्रतियोगिता अटल बिहारी इच्छा कुमारी गुरुङ तृतीय हुनुभएको छ, उहाँको छोरीले यो पुरस्कार लिने कुरा छ।
कुमारी गुरुङ,
सरी, कुमारी गुरुङ।
कुमारीको छोरी हुनुभएको छ।
पछि यो ऐतिहासिक हुन्छ कि उसको प्रमाणपत्र तुम्हारे दुईटा
होइन, उहाँ त तृतीय हो, तृतीय हो, तृतीय भन्ने फरक परेको।
उसलाई पछाडि सार्ने।
यो मिलाउनु है फेरि टिकाराम दिक। हेलो, नमस्कार नमस्कार। ए, लेख्न नपाएर हो, साथीहरू लेख्छु हजुर।
दाइ, ए दाइ रे, के अरे भाइ, एउटा फोटो खिच्नु न।
अब हामीलाई दोर्दी गाउँपालिका लमजुङ सम्मान पत्र यस प्रतिष्ठानको संस्थागत विकास एवं लक्ष्य प्राप्तिका लागि नेपालको अलौकिक सम्पदाको रूपमा रहेको लोककला ब्राकेटमा ठाडोभाका लेखिएको छ। संस्कृति तथा लोक साहित्यको श्रीवृद्धिका लागि स्थानीय सरकार प्रमुख अध्यक्ष हुनुभई योगदान गर्नुभएकोमा हामीलाई गर्वबोध भएको छ। प्रतिष्ठानको नवौं स्थापना दिवस 2081 को अवसरमा आयोजित ठाडोभाका मेलाको पावन अवसरमा यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। जबरजस्तै
कार्यक्रम समापन गरिदिनको लागि आजको यस कार्यक्रमको सभा अध्यक्षता गरिरहनुहुने ठाडोभाका लोककला प्रतिष्ठानको अध्यक्ष आदरणीय नवराज बारेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै आजको यो 3 दिने कार्यक्रमको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा तलमाथि भएमा यहाँहरूप्रति क्षमा याचना माग्दै म पनि अकल बिराई पुनः यहाँहरूको माझ बिदा हुन चाहन्छु। धन्यवाद।
मैले सम्बोधन अघि नै गरिसकेको हुनाले यथावत राख्न चाहन्छु। अब यहाँ सबै सुनाउनु पर्ने मान्छेहरू हेरिसक्नु भएको छ, भन्नुपर्ने धेरै त्यस्तो कुरा केही छैन। हामी निरन्तर रूपमा लागिरहेका छौँ र यो अभियान जारी रहनेछ। अब बल्ल यो मैले अस्ति उद्घाटन सत्रमा पनि भनेको थिएँ, यो कला साहित्य यो संस्कृतिको क्षेत्रमा काम गर्ने भन्ने कुरा एउटा भवन बनाएको जस्तो, पानीको धारा बनाएको जस्तो, शौचालय बनाएको जस्तो, सडक बनाएको जस्तो तत्काल देखिने हुँदैन। यसका परिणामहरू होइन यो 2-4 वर्ष 5-7 वर्षपछि देखिँदै आउने हुन्। आज यो प्रतियोगितामा पहिलो हुने भाइ अहिले 26 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ यो प्रतिष्ठानकै उपज हो होइन, प्रतिष्ठानको उपज भयो व्यक्तित्व जो चाहिँ नि एउटा 30 वर्षभन्दा कलिलो उमेरको हुनुहुन्छ, उहाँले यो पहिलो पुरस्कार जित्ने भनेको यो नयाँ पुस्तामा हस्तान्तरण हुँदैछ ठाडोभाका भन्ने पनि एउटा ज्वलन्त प्रमाण हो। यो कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। जय ठाडोभाका।